सरकारले आगामी बैशाखदेखि प्रदूषण जाँचपास नभएका सवारी साधनलाई महानगरपालिका र उपमहानगरपालिकामा प्रवेशमा रोक लगाउने व्यवस्था गरेको छ। जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डितले वायु प्रदूषण जाँचपास नभएका सवारी साधनलाई बैशाख 1 गतेबाट महानगरपालिका र उपमहानगरपालिका प्रवेशमा प्रतिबन्ध लगाउने व्यवस्था गरिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका र देशका विभिन्न भागमा वायु प्रदूषणले मानव स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव परिरहेका बेला मन्त्री पण्डितले बैशाख 1 गतेबाट सरकारले वायु प्रदूषण हुन नदिन हरियो स्टिकर लगाएको सवारी साधन मात्रै सञ्चालन गर्न अनुमति दिने आवश्यक व्यवस्था मिलाएको प्रश्न पारे। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले हरियो स्टिकर लगाएका सवारी साधन समेत प्रदूषण जाँचपास फेल भएको पाएको उल्लेख गर्दै त्यस्ता स्टिकर वितरण गर्ने कर्मचारीलाई समेत कारबाही गर्ने चेतावनी दिए।
बैशाख 1 गतेदेखि कुनै पनि हरियो स्टिकर नलाएका गाडीहरू महानगरपालिकाभित्र र उपमहानगरपालिकाभित्र प्रवेश गर्न पाउने छैन। हरियो स्टिकर लाएको हरियो स्टिकर 47% अहिले फेल भएको छ। त्यो हरियो स्टिकर पनि किनेर र कतिपय चाहिँ राम्रोसँग चेक नगरिकन दिएको कारणले हो। त्यसकारण अब 1 गतेदेखि जुनसुकै समयमा पनि चेक हुने र हरियो स्टिकर लाएर यदि चेकमा फेल भयो भने त्यो सवारी धनी मात्र होइन, हरियो स्टिकर दिने कर्मचारी पनि कारबाहीको भागीदारी।
मन्त्री पण्डितले वातावरणलाई स्वच्छ बनाउने गरी अनुगमन गर्न निर्भयताका साथ लागि पर्न पनि सम्बन्धित निकायलाई पुनः निर्देशन दिएका छन्। उनले कानुन अनुसार वातावरण प्रदूषण गर्ने निकायलाई दण्ड सजाय दिन आफू तयार रहेको पनि प्रश्न पारेका छन्। मन्त्री पण्डितले मास्क लगाउन नपर्ने गरी वातावरणलाई स्वच्छ राख्न आफूले सम्बन्धित निकायलाई नियन्त्रण, अनुगमन र दण्ड सजायको उपयुक्त विधि सक्रियतापूर्वक लागू गर्न पनि सचेत गराएको जानकारी दिए। उनले दण्डहीनताभित्र हुर्केर जे पनि गर्न पाइन्छ भन्ने छुट अब कसैलाई पनि नदिने चेतावनी समेत दिए।
मैले निर्देशन पनि दिया हुँ, जुन जुन निकायहरूले यसलाई नियन्त्रण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, दण्ड गर्नुपर्ने, ती निकायहरूलाई सक्रियतापूर्वक, निर्भयतापूर्वक र ऐन कानुनमा भएको व्यवस्थालाई नै पनि प्रयोग गरेर हामी दण्डनीय बनाउनुपर्छ।
मन्त्री पण्डितले वातावरणलाई मानव मैत्री बनाउन आफूले मापदण्ड नपुगेका 11वटा सङ्घ संस्थालाई जरिवाना गर्नु परेको पनि स्मरण गराए।